हेलो फ्रेन्ड्स, आज म तपाईहरुसँग फेरि एउटा नयाँ ब्युटी टिप्स लिएर उपस्थित भएकी छु। टिप्स दिनु अघि म तपाईहरुसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेमा लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरु, आजकल धेरै मान्छेहरूले आफ्नो सौन्दर्यताको लागि धेरै केमिकलबाट बनेको ब्युटी प्रोडक्टहरू युज गर्ने गर्दछन्, जसले गर्दा त्यो प्रोडक्टको साइड इफेक्ट धेरै देखिएको हुनाले धेरै मान्छेहरूले प्राकृतिकमा पाइने जडीबुटीबाट बनेको नेचुरल ब्युटी प्रोडक्टहरूको डिमान्ड धेरै बढेको छ। त्यसैले आज म तपाईहरूलाई घिउकुमारीलाई प्रयोग गर्न सकिने चारवटा ब्युटी टिप्सहरू तपाईहरूसँग सेयर गर्छु। घिउकुमारीलाई राम्ररी धुनुहोस् र त्यसबाट 2 चम्चा जेल निकालेर एउटा भाँडामा राख्नुहोस्। त्यसमा 2 चम्चा बेसन मिक्स गर्नुहोस् र अनुहारमा लगाएर 1 घण्टासम्म त्यतिकै छोड्नुहोस्। 1 घण्टापछि अनुहारमा रगटेर सबै निकाल्नुहोस्। त्यसपछि पानीले मुख धुनुहोस्। यस्तो एक दिन बिराएर अर्को दिन गर्नुभयो भने यसले एकदमै छिटो अनुहारमा रहेको पोतो ठिक हुन्छ र अनुहार पनि एकदमै राम्रो हुँदै जान्छ। 2 चम्चा घिउकुमारीको रस निकाल्नुहोस् र एउटा भाँडामा राख्नुहोस्। त्यसमा 1 चम्चा ग्लिसरिन राख्नुहोस् र त्यसमा थोरै नुन हालेर एकदमै राम्ररी मिक्स गर्नुहोस्। यसलाई दिनमा 2-3 पटक लगाउनाले फुटेको ओठ छ भने एकदमै छिटो सन्चो हुन्छ र ओठ एकदमै राम्रो मुलायम हुँदै जान्छ। 4 चम्चा घिउकुमारीको रसमा 4 चम्चा काँक्राको रस एकदमै राम्ररी मिक्स गर्नुहोस्। यसलाई दिनको 2 पटक आफ्नो अनुहारमा सधैँ लगाउनुहोस्। यस्तो गर्नाले अनुहारमा रहेको रुखापन जान्छ र अनुहार सफ्ट देखिन थाल्छ। जसलाई धेरै पिम्पल्स र घाउखटिराहरू आउँछ उनीहरूका लागि एकदमै राम्रो घरेलु औषधिको टिप्स म तपाईहरूलाई बताउँदैछु। तपाईहरूले 4 चम्चा घिउकुमारीको रसमा 4 चम्चा मह राखेर त्यसमा आधा चम्चा निम्बुको रस राखेर राम्ररी मिक्स गर्नुहोस्। यसलाई दिनदिनै बिहान बेलुका खानुभयो भने यसले खुन सफा गर्दछ र पिम्पल्स र घाउखटिराहरूबाट सधैँको लागि छुटकारा पाइन्छ। यो थियो आजको मेरो भिडियो। I hope तपाईहरूलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेमा लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्ना साथीहरूसँग पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला।